गाउँपालिका जस्तो गरिमामय संसद रहेको भवनकै अवस्था लथालिङ्ग हुँदा सेवाग्राहीदेखि कार्यक्रम आयोजकसम्म असन्तुष्ट बनेका छन्। सभाहलका ढोकाहरू कुहिन थालेका छन्। धारामा पानी आउँदैन। शौचालय तथा वरपर फोहोरै फोहोर देखिन्छ। गाउँपालिकाको मुख्य कार्यक्रमदेखि विभिन्न सङ्घ संस्थाका ठूला कार्यक्रमसम्म यही हलमा हुने गरे पनि यसको अवस्था भने अत्यन्त कमजोर देखिएको स्थानीयको गुनासो छ। अझ सभाहल हेर्ने जिम्मेवारी पाएका कर्मचारी अधिकांश समय वडा नम्बर 5 मै रहने गरेको आरोप समेत उठेको छ। नियमित सरसफाई, मर्मत र निगरानी नहुँदा गाउँपालिकाको छवि नै बिग्रिँदै गएको स्थानीयहरू बताउँछन्। पूर्व गाउँपालिका अध्यक्ष कमानसिंह डाँगी र वडा नम्बर 5 का पूर्व वडा अध्यक्ष गिरिराज बस्नेतको पालामा निर्माण भएको उक्त भवनमा अहिलेसम्म प्रभावकारी मर्मतका लागि बजेट विनियोजन भएको नदेखिएको भन्दै प्रश्न उठ्न थालेको छ। गाउँपालिकाको अनुहार नै सभाहल हो, तर अहिलेको अवस्था हेर्दा बाहिरबाट आउने पाहुनाले शान्तिनगरलाई कसरी बुझ्लान् भन्ने प्रश्न स्थानीयहरूले गर्न थालेका छन्। करोडौं खर्चेर बनाइएको सार्वजनिक संरचनाहरू संरक्षण अभावकै कारण बिग्रँदै जानु दुखद विषय भएको भन्दै अब सम्बन्धित निकाय गम्भीर बन्नुपर्ने आवाज उठ्न थालेको छ।